महानुभावहरूलाई एमएसएम भिडियो लाइभ हेरिरहनु भएको छ र आज पनि Extreme Energy Drink ANFA National League 2082 को आज एउटा महत्त्वपूर्ण क्लासमा हामी उपस्थित भइसकेका छौँ। डबल हेडर रहेको छ र त्यसमध्ये आज पहिलो खेल हुनेछ विभागीय टोली Tribhuvan Army Club versus Church Boys युनाइटेडको बिचमा। ए डिभिजन लिग च्याम्पियन, अहिलेसम्म डिफेन्डिङ च्याम्पियनको स्ट्याटसमा खेलिरहेको छ चर्च बोइज युनाइटेड र त्रिभुवन आर्मी क्लब यस वर्ष कुनै पनि एन्फाको मेजर टाइटल जित्नको लागि लागि परिरहेको छ र त्यसको लागि नेसनल लिग सायद यस वर्ष ट्रफी आफ्नो क्याबिनेटमा लैजान चाहनेछ विभागीय टोली। तर यात्रा त्यति सोचे अनुरूप गइरहेको छैन। अहिलेसम्म यदि टप अफ the table हेर्छौँ भने आर्मी सुरुवातमा जुन फर्ममा रहेको थियो त्यो अहिले बिस्तारै छुटिसकेको छ। यद्यपि आज चर्च बोइज युनाइटेडलाई पराजित गर्छ भने एउटा स्टेटमेन्ट पनि दिनेछ। यो दुई अङ्क बिचमा केही ब्रेक पनि भएको थियो र त्यो ब्रेक पश्चात फर्केका छन् दुवै टोली। कस्तो प्रकारको खेल रहनेछ, निकै नै उत्कृष्ट टिमहरू रहेका छन्। एकातिर अहिले पछिल्लो समय राष्ट्रिय टोलीमा आबद्ध अधिकांश खेलाडीहरू छन्, त्रिभुवन आर्मीमा पनि देख्न सक्छौँ, चर्च बोइज युनाइटेडमा पनि त्यही प्रकारका खेलाडीहरू रहेका छन्। त्यस कारणले गर्दा आजको यो खेल एकदमै रोमाञ्चक हुने हामीले अपेक्षा गरेका छौँ, प्रतिस्पर्धा हुने अपेक्षा गरेका छौँ। गोलकिपिङमा दीप कार्की रहनेछन्, पछिल्लो समयका एकदमै राम्रा गोलकिपर। आर्मीको लागि पनि जिलेस्पी कार्की जुन फर्ममा रहेका छन् उनको त्यो प्रदर्शन। त्यसपछि चर्च बोइज युनाइटेडको यदि समस्याको रूपमा हेर्ने हो भने जुन सिनियर खेलाडीहरू रहेका थिए कि आशा गरेका अनुहारहरू, उनीहरूले पनि अलिकति त्यो सुरुमा दिन सकेनन्, जुन मौका थियो भनौँ, आफूलाई आफ्नो सिमेन्ट गर्न सकेनन् पोजिसन। आजकल केही परिवर्तन पनि गरेको छ, विदेशी खेलाडीहरू पनि रहेका छन्। त्यस कारणले गर्दा सायद आर्मीलाई सोचेभन्दा अलिकति चुनौती हुनसक्छ, किनकि बिचमा ब्रेक भएको छ, त्यो मोमेन्टम त्यो रिदम कसरी पाउनेछन् त्यसको बारेमा अहिलेसम्म हामीलाई थाहा छैन। र मैले भने यो छोटो प्री म्याच तपाईँहरूको सामु लिएर आएँ। यसपछि म तपाईँहरूसँग जोडिनेछु कमेन्ट्री बक्सबाट। आज एन्फा नेसनल लिग 2082मा आर्मी भर्सेस चर्च बोइज युनाइटेड भेट्नेछन्। म केही समय पश्चात नै तपाईँहरूसँग भेट्नेछु कमेन्ट्री बक्सबाट लाइभ मार्फत। हेर्दै गर्नुहोला एमएसएम। टोलीको लागि त्यति राम्रो स्थिति बनेको छैन। आर्मी छैठौँ स्थानमा रहेको छ, सातौँ स्थानमा रहेको छ चर्च बोइज युनाइटेड। 5 खेलबाट दुवै टिमले 3-3 खेल जितेका छन् र त्रिभुवन आर्मी एक बढी ड्र गरेको छ। त्यस कारणले गर्दा 10 11 11 अङ्क छ आर्मीसँग, चर्च बोइज युनाइटेडसँग रहेको छ 10 अङ्क। दुवै टोली आज पनि जित हासिल गर्दै टप 5मा, टप 4मा प्रवेश गर्न चाहनेछ आर्मी। यसै गरी मौका रहेको छ चर्च बोइज युनाइटेडलाई पनि टप 5मा प्रवेश गर्नको लागि। यो पोइन्ट्स टेबलबाट देखेका छौँ, जित आवश्यक छ। तसर्थ सुरुवातमा राम्रो फर्ममा थिए दुवै टिम, तर त्यसपछि पनि अलिकति अफलाइन गएका छन्। प्रज्वल छेत्री आजका म्याच रेफ्री, फिफा रेफ्री। यसै गरी किशन कन्हैया यादव असिस्टेन्ट रेफ्री रहनेछन्। सुखबहादुर तामाङ र प्रतीक घिमिरे फोर्थ अफिसियलको रूपमा आजको यस खेलमा अफिसियल गर्नेछन्। Match number 53 ANFA National League 2082। Line हेर्नेछौँ आज चर्च बोइज युनाइटेडको यो 4-3-3 फर्मेसनमा हामी देखिरहेका छौँ। दीप कार्की, अबामी, लोसन फकुनले, Eric Bister, Richard Junior, Wilson, Milan Rai, Padam Bhattarai, Manoj Rai, Rohan Karki, Sahas Dika, Sumit Shrestha र सृजन राज गौतम। स्टार्टिङ इलेभेनमा प्रशिक्षक सुमन श्रेष्ठ रहेका छन्, असिस्टेन्ट गरिरहेका छन् उनलाई असिस्टेन्ट कोच रमेश दङ्गल, अभिषेक दिपेश जस्ता खेलाडीहरू आज बेन्चमा छन्। कप्तान आइसकेका छन् दीप कार्की र जिलेस्पी कार्की, दुई कार्कीहरूको बीचको यो निराजन अगाडि रहनेछन् जिलेस्पी र दिनेश साथ दिनेछन् विङ पोजिसनबाट। कुशल, नवीन र किरणको मिडफिल्ड आयो। पदम, विशाल, विक्रम र आविष्कार डिफेन्समा र विकेश कुथो गोल पोस्टमा। जज प्रिन्स कार्की, दिशान्त राई जस्ता खेलाडीहरू, नवयुग श्रेष्ठ जस्ता अनुभवी खेलाडीहरू बेन्चमा छन्। विमल पाण्डे पनि बेन्चमा। प्रशिक्षक बालगोपाल महर्जनको यो टिम त्रिभुवन आर्मी रातो जर्सीमा देख्दै हुनुहुन्छ। यदि टप गोल स्कोरर्सको कुरा गर्छौँ भने यो सिजनको एन्फा नेसनल लिगमा अहिलेसम्म अबायोमी फाकुनले चर्च बोइज युनाइटेडका 5 गोल छ। मिलन राईसँग पनि 5 गोल रहेको छ चर्च बोइजको लागि। यी दुवै खेलाडी आज स्टार्ट गरिरहेका छन्। यसपछि छन् युवराज खड्का र त्यसपछि रहेका छन् समीर राज ठोकर, दुई एपिएफका खेलाडी 4-4 गोलसहित। तेस्रो र चौथो स्थानमा पनि धर्मेन्द्र कुमार, उनी छन् 4 गोलसहित समूहको यो टप स्कोरर्सको टप 5मा। हिजो गोल पनि गर्न सकेनन् धर्मेन्द्रले। जावलाखेलका सहसिटीका छन् जर्सी नम्बर 33 का विदेशी खेलाडी। आर्मी र चर्च बोइज एउटा हाई अट्याकिङ फुटबलको हामी अपेक्षा गरिरहेका छौँ। आज दुवै टिम एकदमै हाई इन्टेन्सिटी फुटबल खेल्नको लागि रुचाउने गर्दछन्। काउन्टडाउन पर्खिरहेका छन् प्रज्वल छेत्री र अन्तत एन्फा कम्प्लेक्स सातो बाटोमा म्याच नम्बर 53 को किक अफ भएको छ। Extreme energy drink national league 2082 अन्तर्गत एउटा बहुप्रतीक्षित खेल रहेको छ यो। मोस्ट अवेटिङ फिक्चर यस टुर्नामेन्टको। चर्च बोइज र आर्मी। कमेन्ट्री बक्समा म हेमराज हमाल रहेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ एमएसएम भिडियो लाइभबाट यो प्रत्यक्ष प्रसारण। अबको 90 मिनट्स एउटा बाटल हेर्नेछौँ हामी। छैठौँ र सातौँ स्थानमा रहेका छन् यी खेलाडी दुवै टिमहरू। त्रिभुवन आर्मी पहिलो आक्रमण सिर्जना गर्ने क्रममा निराजन धामी रहेका छन्। निकै नै राम्रो रन, यो क्रस पनि हो सुरुमै टेस्ट गरिरहेको छ। जिलेस्पी पनि त्यही छन्, पदमले सम्हालिरहेका थिए तर निराजन अन्तिमसम्म पनि प्रयास गरे। कुशल पनि बक्सभित्र प्रवेश गरिसकेका थिए र दीप कार्की राम्रो सेभ रह्यो तर निराजन पनि यो जुन प्रयास गरेका थिए उति नै पुगेका थिए, उनी अगाडि नै गइसकेका थिए धेरै नै। र दीप कार्की यो सुरुवाती आक्रमणलाई बचाएका छन् तर डिफेन्सले पनि अलिकति साथ दिनुपर्छ, जुन त्यति राम्रो डिफेन्स रहेको थिएन यो। हेरौँ, सर्ट अटेम्प्ट त गरेका थिए उनले तर दीप कार्की आइपुगे। खतरा हुन सक्थ्यो सुरुवाती मिनेटमै। चर्च बोइजमाथि धापा बोलिरहेको थियो आर्मी। चुनौतीपूर्ण रहनेछ जुन आर्मीको अट्याक रहेको छ। यो आर्मीको फिजिकलिटी जुन छ, सष्टिका राम्रो हेडर जिते, पदममा ट्राई तर एकपटक फेरि पनि लुज कन्ट्रोल यो। जिलेस्पी कार्की क्याप्टेन क्रसको लागि पर्खिरहेका छन्। जिलेस्पीको यो क्रस पनि रहेको छ। दीप कार्की फेरि पनि अर्को एकपटक ठुलो समस्यामा पर्दै। जिलेस्पी कार्की उत्कृष्ट। अर्को बल आउनेछ बक्सभित्र, यसपटक पनि नियर पोस्टमा नै डिफेन्सिभ हेडर। त्यसपछि यो सर्ट पनि बाहिरिएको छ धेरै माथिबाट। यहाँ त कुनै मौका बन्ने थिएन तर आर्मीले जुन सुरुवात गरेको छ हेर्न सक्छौँ, एक पछि अर्को लगातारको आक्रमणहरू बक्सभित्र। त्यो म्याच धेरै नै राम्रो म्याच हो र त्यही किसिमको मनोरञ्जन दिनेछ भन्ने समर्थकहरूलाई एउटा विश्वास छ। कुशल देउपा, नाइस कन्ट्रोल। यो पदम कुमार तामाङको लङ बल छ जहाँ जिलेस्पी आइपुगेका छन् अगाडि। राम्रो प्रेस आर्मीबाट, जिलेस्पी जङकार्की, डिफ्लेक्टेड बल फेरि पनि पदमले भेटेका छन्। नवीन लामा, पदम साइड चेन्ज गरे उनले अब र दिनेश योन्जन रहेका थिए उनी। दिनेशले साइड चेन्ज गर्ने आविष्कारको लागि। डिफेन्स लाइनमा विक्रम तामाङ, मिसपास सृजन राज गौतम, तर त्यति खतरा भने बुन्न सकेन आर्मी विरुद्धमा। जस विकेश कुथु आएर सजिलैसँग सम्हालिदिए खतरालाई। विकेश, विशाल नेपाली पोखराका खेलाडी रहेका छन्। मिलन, सृजन राज गौतम राम्रो नियन्त्रण देखाएका छन्। त्यसपछि आइपुगेका थिए मनोज राई, नराम्रो बल रहेको थियो यो। फरवर्ड लाइनमा वान टच पास जसरी खेलेका थिए मिडफिल्डबाट रोहन कार्कीले। अगाडि रहेका छन् Richard Coffey junior Wilson striker, उनलाई खोज्ने त्यो प्रयास थियो। सस्टिका पनि किरण, आर्मीका किरण, युवा प्रतिभा धेरै नै प्रभावित पारेका छन् यस नेसनल लिगमा किरण सुनारले। विशाल नेपाली बिल्डअपमा गइरहेका छन्। विशाल विक्रमसँगको त्यो पार्टनरसिप सेन्टर ब्याकमा नवीन लामा, निराजन, उनी भने कन्फिडेन्ट उनको निकै नै उत्कृष्ट छ। यो रन, त्यो क्रस छ। निराजन धामी आज सुरुवातबाट नै सङ्कट प्रस्तुत गरिरहेका छन् चर्च बोइसमाथि लगातार र जिलेस्पी र उनको त्यो पार्टनरसिप, फ्ल्याङ्क रन, फरवर्ड लाइनमा दुईजनाको थ्रेट अहिलेसम्म पनि डेन्जर्स देखिएको छ। कर्नर आर्मीलाई, नवीन लामा यो कर्नर डेलिभर गर्नेछन् उनी, बचाएका छन् रोहनले। आर्मी रिग्रुप हुन चाहन्छ तर काउन्टर रोक्नुपर्ने अवस्था रहेको छ। फ्रिकिक हुनेछ यो। रोहन, मनोज, सृजन, त्यसपछि एरिक, राम्रो बल यो लेहपमा निकै राम्रो पोजिसन मेन्टेन गरेका छन्। मनोजले पनि त्यो क्रस आएको थियो, यदि रिचर्ड विल्सनले त्यो रोक्न सक्थ्यो भने केही सम्भावना बन्थ्यो आक्रमणको। रोहन कार्की कुशल देउवालाई परास्त गरे अहिले। सुमित, मनोज, नवीन आएका छन्। आर्मी कन्ट्रोलमा निकै नै राम्रो पोजिसन मेन्टेन गर्दै नवीन लामा, किरण सुनार र कुशल देउवाको मिडफिल्ड जोडी। यहाँ फाउल पनि जितेका छन् किरणले। किरण सुनार एक हेर्न लायक प्रोस्पेक्ट यस सिजन नेसनल लिगमा। कुशल, नवीन, बिचमा छन् दिनेश छन्, राइट साइडमा आविष्कार केही फ्री छन्। आविष्कार, दिनेश छन् ड्राइभिङ पोजिसनबाट अगाडि त निकै बढेका थिए तर इन्टरसेप्ट पनि गर्यो चर्च बोइसले बेलैमा। सुमित छन् यहाँ, राम्रा छन् सुमित, अन्डर एज लेभलबाट अन्डर 20 लेभलबाट उदाएका खेलाडी रहेका छन्। यहाँ पनि आर्मी पछाडि परिसकेको छ, फल ब्याक गर्न सक्ने सही छैन। फाकुनले र त्यसमा पनि हट गरेका छन् आर्मीलाई अबायोमी फाकुनले।
Be Power Church युनाइटेडको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 7 का सकुल्ले अबयामी।
उत्कृष्ट रन, उत्कृष्ट फिनिस, क्या पेस जेनेरेट गरेका थिए उनले।
Goal for Be Power Church Boys United.
मिडफिल्डबाट सुरु भएको सिलसिला
Score by jersey number 7, Fakunle Abayomi.
church boys United गोलमा परिणत गरेको छ। 1-0 को अग्रतामा गएको छ, हेर्न सक्छौँ। अबायोमी फाकुनलेको त्यो कम्पोज फिनिस निकै नै राम्रो फिनिस थियो। त्यो आफ्नो खुट्टाको त्यो बीच भागबाट प्रहार गरेका थिए, थोरै आर्क बनाएर प्रहार गरे त्यस कारणले गर्दा। र CR7 celebration अबायोमी फाकुनलेबाट गोल नम्बर 6, यस एन्फा नेसनल लिगका टप स्कोरर लगातार गोल गरिरहेका छन् महत्त्वपूर्ण खेलहरूमा। क्या पेस जेनेरेट गरेका थिए त्यो रनमा उनले। सुमितको भने तारिफ गर्नुपर्छ, जसरी उनले नै त्यो बल इन्टरसेप्ट गरेर जिते, त्यसपछि त्यो पास उपलब्ध गराए अगाडि। आउटस्ट्यान्डिङ, केही डिफ्लेक्सनले पनि हेल्प गर्यो यद्यपि त्यो पास अगाडि बिल्डअप गर्दा, तर क्या राम्रो रन थियो फाकुनलेको। जब एकपटक उनी रन बनाए कसैले पनि रोक्न सकेनन् उनलाई। चान्स रहेको थियो जिलेस्पी नजिकै पर्खेर बसिरहेका छन्। कुशलको यो लङ रेन्जर अटेम्प्ट पनि निकै नै माथि। अब ट्रेल गरेको छ आर्मीले, गाह्रो हुनेछ। चर्च बोइज युनाइटेडको डिफेन्स केही मजबुत देखिएको छ सुरुवाती, यदि त्यो चान्सहरू क्यापिटलाइज गर्थ्यो भने आर्मी सायद अहिले फरक पोजिसनमा हुन सक्थ्यो। यद्यपि अझै समय धेरै छ। जिलेस्पी पदम खतरालाई बुझेका थिए पदम कुमार तामाङले। विक्रम त्यहाँ छन् सस्टिका एरियल बल डुएल जित्ने क्रममा उनी। किरण सुनार, विक्रम, यहाँ विशाल नेपाली, विक्रम छन् बल पोजिसन राख्दै आर्मी। दिपकार्की बल रेस गर्ने क्रममा रहेका छन्। चर्च बोइज युनाइटेडले जुन गोल पाएको छ, एक त सुरुवातमा उनले पनि राम्रा सेभहरू गरेका थिए, केही आर्मीको अर्ली टेस्ट पास गरेका थिए उनले। जिलेस्पी र निराजन अगाडि रहेका छन्। 4-4-2 को सेपमा त्रिभुवन आर्मी खेलिरहेको छ अहिले। बिचमा केही क्लास हुन पुगेको छ, दुईजना खेलाडीहरू पल्टिरहेका छन्, कुशल देउवा र सायद मनोज हुन्। मनोज हुन् पक्कै पनि। चर्च बोइजका मनोज र कुशल दुईजना खेलाडी एक आपसमा ठोकिन पुगे। र अब हामी फाकुलले उत्कृष्ट फर्म आज पनि जारी राख्दै त्यो गोल स्कोरिङ गोल ग्यालर हेर्न सक्छौँ। त्यो रन, त्यो फिनिस, त्यो पेस, जुन प्रकारले आर्क बनाए, आफूलाई एङ्गल बनाए पर्फेक्ट र त्यो खुट्टाको बिच भागले प्रहार गरे। विकेशलाई थोरै भए अलिकति बिट गरिदिने थियो र त्यसपछि सेलिब्रेसन हो फाकुल्लेबाट नम्बर 7। आर्मी पछाडि परिसकेको अवस्थामा च्यालेन्ज त रहनेछ यो कमब्याकको लागि र कमब्याक गर्नु छ भने धेरै मेहनतको आवश्यकता छ। यहाँ मनोज अझै पनि उनको उपचार भइरहेको छ, सायद टाउकोमा अलिकति थोरै नै प्रेस भएको थियो जब ठोकिन पुगेका थिए उनी। सुमितलाई देखिरहेका छौँ, मेस्सीको नामले परिचित छन्। ए डिभिजन लिग एमएमसीको लागि खेलेका थिए पोखराका खेलाडी सुमित श्रेष्ठ। त्यसभन्दा अगाडि अन्डर 20 लेभलमा नेपालको लागि अहिले चर्च बोइसमा आएका छन्। खतरनाक अवसर यहाँ पदम चान्स रहेको छ, सट पनि क्या सट अनलिस गरेका थिए उनले, थोरै वाइड रहन पुग्यो। दीप कार्कीलाई समस्यामा पार्न त खोजेका थिए तर दीप समस्यामा परेन। नवीन लामा सट भने गजबको अटेम्प्ट गरेका थिए। फेरि फेरि फाउल, आर्मीलाई फ्री किक। कुशल रिचर्ड विल्सन राम्रो च्यालेन्ज गर्दै उनलाई। विशाल, किरण, विशाल लङ रेन्जर त गएको छ तर दीपको लागि सजिलै कलेक्सनमा रहनेछ उनको। दीप, एरिक, सुमित, एरिक निकै राम्रो अहिले पनि मिडफिल्डमा त्यो कम्पोज जुन देखाइरहेको छ चर्च बोइसले, त्यति अप्ठ्यारो देखिएको छैन। आर्मी त्यो सुरुमा जुन अट्याकहरू एकपछि अर्को बनाएको त्यो नन स्टप त्यहाँबाट पनि अहिले रोकिन पुगेको छ। विशाल, विक्रम केही लेट बल पास गरेका छन् तर निकै राम्रो एक्युरेसीको साथमा त्यहाँनिर छन्, कन्ट्रोल गुमाउनु पुगेका छन् र राम्रो बल रिटेन्सन चर्च बोइज युनाइटेडको तर्फबाट। Eric Sumit line to line अगाडि बढ्नेछन्। फाकुनले सुमित रहेका छन् उनको अगाडि, धेरै राम्रो यो पोजिसनिङ। सुमितलाई क्रसको चान्स, सर्ट बल दिन पुगेका थिए एकदमै टाइट स्पेसमा फाकुनलेको लागि, तर त्यो ल्याफभन्दा पनि उनी क्रसमा जान सक्थे डाइरेक्ट। रोहनले ट्राई गर्नेछन् यहाँ विकेशलाई, यसपटक पनि कुनै समस्या उत्पन्न हुने छैन। आर्मी बराबरी गोलको लागि अहिले नजिक पनि आउन पाइरहेको छैन। कम्प्याक्टनेस बढाएको छ डिफेन्समा, मिड ब्लक सेट गरेको छ। यो अग्रतालाई पनि जोगाउन चाहन्छ, सम्भावना भएसम्म काउन्टरमा फेरि गोल थप्न पनि चाहन्छ चर्च बोइज। पदम राम्रो क्रस रहेको थियो, कोही पनि थिएनन् त्यहाँ, एकदमै राम्रो फ्ल्यासी क्रस थियो। थोरै लेट रहन पुगे जिलेस्पी ट्यापिनको लागि। दिनेश लेफ्ट साइडमा पर्खेर रहेका छन् यहाँ। पदमले पाउने पनि छन् बल। पदम यो क्रस छ, दीप कार्कीको हातमा सुम्पिन पुगेका छन्। बारम्बार मौका त पाइरहेका छन् नवीन लामाले, एउटा त्यो सर्ट, अहिले यो हेडर, इक्वलाइजरको लागि चान्स माथि चान्स, अझै पनि त्यो फिनिस भइरहेको छैन। पावरफुल हेडर रहन सकेन, अलिकति डिसिभ गर्न सकेनन् दीपलाई। फेरि पनि दीप कार्की सजिलैसँग समात्नेछन् यहाँ। दीप यहाँ भने रिचर्ड विल्सन, विल्सन अझै पनि राम्रो पास, सृजन कहाँसम्म पुग्न सक्नेछन्? विशाल आइसक्यो उनको अगाडि, सृजनलाई ब्याकअप पनि केही लेट आइरहेको छ। अब पनि रिचर्ड, त्यसपछि त्यो उनको पास अब हामीलाई खोज्दै थियो सम्भवतः, तर त्यहाँ बिचमा बाधक बनेका छन् आविष्कार डिफेन्स लाइनमा। अब पनि आर्मी एउटा क्विक काउन्टरमा जान सक्छ। निराजनसँग पेस छ तर मनोजसँग एक्सपिरियन्स। निराजन धामी कहाँ दिने, केही समय लिए कुशल नियन्त्रण गुमाएका छन् उनले, तर बिचमा किरण सुनार आए, बल रिटेन गरे निकै नै उत्कृष्ट ढङ्गबाट। दिनेश सेन्सन लडिरहेका छन् यहाँ रिचर्ड, तर रेफ्रीले पनि प्ले अन दिएका छन्। त्यसपछि त्यहाँ फाउल हुनेछ दिनेश सेन्सन विरुद्ध रोहनको। फ्रिकिक छ आर्मीलाई, र हेर्न सक्छौँ त्यो चान्स नवीन लामा सिधा सिम्पल हेडर दिन पुगे दीप कार्कीको हातमा। नवीन लामाले दुई पटक अवसर पाएका छन् इक्वलाइजरको लागि। अब यो फ्रिकिक सेट पिसमा त्रिभुवन आर्मीको लागि कसले लिनेछन्? कुशल नजिकै छन् नवीन, नवीनको लागि अझ राम्रो हुनेछ यो पोजिसन जहाँ छन् उनी। निराजन पनि आउन सक्छन् हेडरको लागि, या त दिनेश सेन्जन पनि नजिकै रहेका छन् बक्सको, उनलाई पनि सुम्पिन सक्छन्। कुशल देउबा पनि छन्, सायद कुशलले लिनेछन् यो। कुशल देउबा गएका छन् गोलको लागि, तर दीप कार्कीलाई त्यति ठुलो टेस्ट बनिरहेन यो। प्रेडिक्ट चाँडै गर्न सकिरहेका छन् दीप कार्कीले के मुभ हुनेछ आर्मीको भनेर।
मिलन राम्रो हेडर थियो त्यो। विक्रम, विकेश, लङ बल जिलेस्पी छन् यहाँ, तर सस्टिका उनले राम्रो रिसमा भेटे, निराश हुनेछन्। विशाल, सृजन, पोजिसन आर्मी चाँडै गुमाउन पुगिरहेको छ। त्यो एउटा समस्याको रूपमा जति पनि बल जितिरहेको छ या पाइरहेको छ त्यसलाई धेरै बेर होल्ड गर्न सकिरहेको छैन। जबसम्म होल्ड गर्ने छैन त्यसपछि त्यो आक्रमणको सिलसिला जारी राख्न पाउने छैन। समस्या त्यही छ, त्यो डेस्प्रेसनमा गल्ती गरिरहेको छ, बल लुज गरिरहेको छ। तसर्थ चान्स थियो तर कुनै पनि खेलाडी फेरि पनि त्यो पोजिसनमा हुन सकेन आर्मीको लागि र चाँडै नै आइसोलेट गरिहाल्यो चर्च बोइजको डिफेन्सले निराजनलाई। राम्रो बल जिते यहाँ रिचर्ड विल्सनले। फकुलले आजका गोल स्कोरर एरिक, सस्टिका, कुशल, तर मिडफिल्डमा त्यति राम्रो आज अहिलेसम्म त्यो प्रभाव जमाउन सकेका छैन। नवीन लामा इक्वलाइजरको लागि चान्स हुन सक्छ। नवीन, यो ठुलो मिस्टेक। तेस्रो पटक नवीन लामा आज गोलको नजिक आइसकेका छन् तर त्यो इक्वलाइजर भेटेका छैनन्। एकपटक त्यो लङ रेन्जर भली, एकपटक त्यो हेडर र अहिले त्यो सेकेन्ड बार हेर्नु पर्थ्यो उनले एकचोटि समय लिएर जसरी त्यो नियर पोस्टमा नै त्यो पनि बटम कर्नरमा प्रहार गर्न खोज्दै थियो भने दिप आइसकेका थिए अगाडि, स्ट्रेस गरिसकेका थिए आफ्नो फुट। सिम्पल कटब्याकमा पनि हुन सक्थ्यो, क्रस पनि हुन सक्थ्यो, तर आफैले फिनिस गर्ने भए second bar would be the ideal option त्यो समयमा। जसरी फाकुल्लेले सर्ट लिएका थिए सिमिलर पोजिसनबाट नै गएका थिए रन बनाउँदै उनी। विशाल आज फकुन्लेले राइट ब्याक आविष्कारलाई जुन प्रकारको च्यालेन्ज दिए त्यो पेसमा जब गोल गरेका थिए कुनै पनि खेलाडीले रोक्न सकेनन् साइड डिफेन्समा उनलाई। त्यहाँ अलिकति मेहनत गर्नु पर्थ्यो। निराजन केही पहिलो 10 मिनटमा आइरहेका थिए आक्रमणमा लगातार, तर त्यसपछि उनलाई पुरा मार्क गरेको छ।
राम्रोसँग। आविष्कार फेरि पनि एकपटक बल लुज गरेका छन् उनले। सुमित र फाकुनलेको त्यो जोडी त्यहाँ उनी विरुद्ध खतरा बनिरहेको छ अहिलेसम्म। हेर्न सक्छौँ सुमित क्या जोडी देखाएका छन् उनले फाकुनलेसँग। सुमित, रोहन, कुशल बल त जिते तर हाइलाइनमा छ Church Boys United. Manoj, Srijan, Rohan, Eric, Rohan Karki. आर्मीको अहिले पनि राम्रो प्रेस रह्यो बिचमा, तर फेरि पनि त्यो पोजिसन लस्ट गर्ने जुन आजको खेलभरि जारी छ त्यही देखिएको छ स्ट्रगल। एरिक, वाटरबल, शानदार पोजिसनिङ उनीबाट ल्याप पनि गरिदिएका छन् सृजनलाई। सृजनको क्रस पनि आएको छ, फाकुनले पछाडि थियो। निकै नै निकै नै उत्कृष्ट र भाइटल डिफेन्सिभ हेडर रह्यो आविष्कारबाट। फाकुनलेसम्म पुग्थ्यो भने त अर्को गोल थियो, सुनिश्चित रूपमा थियो, यति फ्री थियो नि। अब हामी फाकुनले अब साइड चेन्ज गरेका छन् उनले, सृजनलाई खोजे, एरिक छन् यहाँ, रोहन, फाकुनले पुग्ने छन् या छैनन्, उनीसँग जुन पेस छ पुग्ने छन्, भेटिसकेका छन्। अब हामी फाकुनले अझै पनि त्यहाँ क्रसको अपर्च्युनिटी हेरेका छन्। यहाँ विशालले रोके, एरिक नजिकै छन्, हाफ क्लियरेन्स मात्र, तर अन्तिममा किरण गए, हाइट एडभान्टेज उनलाई भयो। रोहन लगातार दबाब, सृजन यो सर्टभन्दा पनि अलिकति क्रसमै जानु पर्थ्यो उनी, तर पनि यो प्रयासबाट भने सन्तुष्टै हुनेछन् प्रशिक्षक सृजनको। र रिचर्ड विल्सन सायद त्यो बल मागिरहेका थिए र अब्बामी फाकुनलेको यो जुन गोल रहेको थियो, आहा त्यो फिनिसिङ र त्यसभन्दा अगाडिको उनको त्यो पेस दुईवटा निर्णायक थियो त्यहाँ। जसरी त्यो अनमार्क्ड पोजिसनबाट बल अगाडि लिएर अगाडि बढेका थिए, कसैले पनि कट गर्ने समय पाएनन् उनलाई। नवीन, जिलेस्पी, नवीन लामा तीन पटक मौका गुमाइसकेका छन्। यसपटक यो क्रस रहेको छ तर निकै नै फार डिप एन्डमा रहन पुग्यो, जहाँ दिनेश एन्जन अगाडि थिए। दिनेश फुटोक भएका खेलाडी त हुन्। दिनेश एन्जन क्रस, जिलेस्पी हेडर त छ तर वाइड अफ the post, यो चेक मात्र। जिलेस्पी जङ्कारकी कप्तानले आज त्यति मौका पाएका छैनन् र जुन सृजनको त्यो क्रस रहेको थियो, यो आविष्कारको यदि हेडर आउँदैन थियो भने फाकुनले कति फ्री भएर बसिरहेका थिए त्यहाँ। उनी त फर्स्ट सटमा नै गोल लिन सक्थे, फर्स्ट टाइम सटमा नै। आविष्कार त्यो बेलामा पनि बचाएका छन् उनले, तर जसरी आज फाकुनलेलाई उनले त्यो गोलको लागि पनि रोक्न सकेका थिएनन्, त्यहाँ अलिकति क्वेसन गर्न सकिन्छ उनको पोजिसनलाई। अनि राजन थामी केही फ्री त आएका छन् अब। सहज टिका पनि छन् त्यहाँ र राम्रो डिफेन्सिभ ड्युटी निभाए सहज टिकाले। जिलेस्पी, नवीन, पदम, कुशल, कुशल देउपा यहाँ पनि फाउल हुन पुगेको छ उनी विरुद्ध। फ्रिकिक आर्मीलाई नै हुनेछ। पदम कुमार तामाङ छन् फ्रिकिकमा, अब कुशललाई छाडिदिए उनले। आर्मीको लागि यो केही मौका बराबरी गोलको। कुशल देउपा यो फ्रिकिकमा पनि हो, हेडरको लागि किरण आइसकेका थिए नजिकै, तर दिप कार्की काउन्टर पञ्च गरे आफ्नो लाइनबाट अगाडि बढेर गोलकिपरले। किरण थोरै केही चोट पुग्न पुगेका छन् तसर्थ त्यो दिपको हातको केही भाग उनको हेडमा लाग्न पुगेको थियो। अब फिट छन् किरण सुनार।
हेर्न सक्छौँ त्यो फ्री किक देव कार्कीले जसरी पन्च आउट गरे। 4-4-2 को त्यो मिडफिल्ड डायमन्ड सेपमा खेलिरहेको छ त्रिभुवन आर्मी। नवीन लामा, दिनेश हेन्सन जस्ता खेलाडीहरू केही डाइनामिक बनिरहेका छन् बिस्तारै, तर पनि आउटपुट छैन अहिलेसम्म। जिलेस्पी त जानेछन् अन्तिमसम्म, तर मनोज उत्कृष्ट यो क्लियरेन्स उनको। त्यसपछिको बल भने यहाँ पदमले रोके, सृजनसम्म पुग्न दिएनन्। विकेश पदमलाई नै खोज्दै, तर प्रेस गर्न छाड्ने छैन चर्च बोइज। किरण, कुशल, रोहन आइसकेका छन्। रोहन भर्सेस कुशल पनि यो बन्दैछ एउटा म्याचअप। एरिक पनि छन् अझ। क्या बल रहेको छ कुशल देउबाबाट दिनेश हेन्सनको लागि। सुमित गएका छन् डिफेन्समा, दिनेश हेन्सन उनलाई पनि परास्त गरे। त्यसपछि Padam, twist and turn, Dinesh Henson, तर बल भने त्यति राम्रो दिन सकेनन् अन्तिममा। त्यति राम्रो मुभमेन्ट थियो, त्यति राम्रो कन्ट्रोल स्किल सबै थियो, तर अन्तिम पास त्यहाँ भने लुज पास दिन पुगे। नवीन, कुशल, नवीन, निराजन, राम्रो टर्न त रहेको थियो, तर त्यो डिफेन्समा निकै नै राम्रो अहिलेसम्म उपस्थिति पदम भट्टराईबाट। कुशल, किरण, दिनेश, पदम, जिलेस्पी छन् यहाँ। मनोजले मार्क गरिरहेका छन् उनलाई क्लोजली नै विङमा आएको खण्डमा। सिधै दिपको हातमा जानेछ यो पनि। कुनै पनि अहिलेसम्म थ्रेट डाइरेक्ट बन्न सकेको छैन आर्मीको तर्फबाट। केही चान्स नवीनले आज पाए, त्यो चान्सहरू छाड्ने हो भने त्यति राम्रो अवसर बनेको छैन। दिनेश अब पनि लेफ्ट विङमा आएका छन् उनी। जिलेस्पी कार्की, मनोज त्यो मार्कको ड्युटी उनलाई छाडेका छैनन्। आविष्कार छन् यहाँ, विक्रम, आविष्कार के ढिले गरिरहेका छन् त्यो क्रसमा, अन्तत दिएका छन् उनले। निराजनको हेडरको लागि रहेको थियो, तर सर्ज टिका बुझेका थिए खतरालाई। What a presence Nirajan र सर्ज टिका। यो पनि आजको म्याचअप दुईजनाको, जहाँ जहाँ निराजन जान्छन् पछ्याइरहेका छन् क्लोजली नै मार्किङमा, अहिलेसम्म कुनै कमी राखेका छैनन् सर्ज टिकाले। केही समस्यामा देखिन्छन् आज जिलेस्पीलाई जसरी पछ्याइरहेका छन् मनोजले। तसर्थ केही थोरै चोट पुग्न पुगे र हेर्न सक्छौँ त्यो गोल बारम्बार आविष्कारलाई आज निकै ठुलो चेतावनी र चुनौती र त्यसपछिको यो सेलिब्रेसन, फेमस सेलिब्रेसन गोल गरिसकेपछि अभयामी फाकुन्लेबाट। अहिलेसम्म त त्यो ट्याक्टिक्स, त्यो योजना त्रिभुवन आर्मीलाई त्यो फाइनल आउटपुट दिन सफल भएको छैन र त्यो जुन कम्प्याक्टनेस बढाएको छ, त्यो लिड लिइसकेपछि फर्स्ट हाफको यो पछिल्लो 15 मिनट यता हेर्छौँ भने अधिकांश समय डिफेन्समा नै बसिरहेको छ चर्च बोइज युनाइटेड। धेरै केही गर्न खोजेको छैन। लाइनहरू जुन बाइपास हुने लाइनहरू हुन्छ त्यहाँ क्लोज डाउन गरिएको छ फ्ल्याङ्कलाई स्पेसल्ली। विकेश कुथु, रोहन हेरेका छन् रनलाई सृजनको, अब एरिक छन् त्यहाँ, मनोजको लागि रहेको छ यो। मनोज, सृजन ब्याकअपमा, फेरि फेरि रिचर्ड, रोहन, अब पनि फाकुन्लेको लागि आविष्कारलाई अर्को एउटा ठुलो समस्या हुन सक्थ्यो, यसपटक पनि फाउल गर्न पुगे फाकुन्लेले। अलिकति ताजा निकै तनाव हुने देखिएको छ आविष्कारलाई। फाकुन्लेको त्यो मुभमेन्ट, उनको पेसलाई रोक्नको लागि, ट्याकल गर्नको लागि अलरेडी बिट गरेर गोल गरिसके। गाह्रै हुने देखिन्छ केही हदसम्म। यो किरणको रहेको थियो सर्ट, टाइट एङ्गलबाट लिएका थिए। मौका त कमै मात्र देखिन्थ्यो, यद्यपि धेरै पछि यो कम्तीमा प्रयास त गरेका छन् कसै न कसैले त। नवीन, किरण र पोजिसन जित्न नै अहिले अलिकति कठिनाई र चर्च बोइजले पनि जुन यो कम्प्याक्टनेस अहिले बढाएको छ यसलाई कन्टिन्यू गर्न सक्छ भने मात्रै पनि यो लिड लिएर जान सक्छ ड्रेसिङ रुममा। जेलेस्पी प्रयासरत रहेका छन् र फ्री किक मिल्नेछ यहाँ। हातले पनि पुस गर्न पुगेका थिए सायद त्यहाँ एरिकले। यो फ्री किक हुनेछ। रोहन त त्यति खुसी देखिँदैनन् त्यो डिसिजनलाई लिएर। नवीन अब यसपटकको सेट पिसलाई सायद त्रिभुवन आर्मी हेर्न सक्छ एउटा अवसरको रूपमा।
तर निकै नै डिप रहन पुग्यो किरण र हेर्न सक्छौँ त्यो पोजिसन नै त्यसपछि फ्ल्यागको लागि, तर त्यति राम्रो फ्रिकिक पनि रहेन यो, अलिकति धेरै नै डिप रहन पुग्यो, थोरै रेन्जमा दिन सक्नु पर्थ्यो। पदम पर्खिरहेका छन् यो बल, नवीन कुशल लडिरहेका थिए, भिडिरहेका थिए, तर मनोज राई, मिलन राईले त्यहाँ उत्कृष्ट बल प्रदान गरेका छन्। विकेश आए यसपटक अगाडि स्विप गरेर क्लियर गरेका छन्, झोकाएका छन् आफ्नो टिमलाई एकपटक फेरि पनि। अर्को एउटा ठुलो खतरा उत्पन्न भइरहेको थियो। हेर्न सक्छौँ फाकुलले यदि विकेशले त्यो निर्णय लिन्थेनन् भने त गाह्रो थियो। कति मिनट थप गरिनेछ यस खेलमा? फर्स्ट हाफमा लगभग 5 मिनटको समय थप गरिन सक्छ। मिलन उनले पनि 5 गोल गरिसकेका छन् यस नेसनल लिगमा। 5 मिनटको समय थप गरिएको छ यस फर्स्ट हाफमा। इक्वलाइजरको लागि यो फर्स्ट हाफमा 5 मिनट छ आर्मीसँग। तर सुमित जसरी खेलिरहेका छन् अहिले, मनोज मिलन जसरी इन्भल्भ भइरहेका छन्, अझै अर्को गोल खोजिरहेको छ। त्यो 1-0को डेफिसिटलाई सुरक्षित त मानेको छैन चर्च बोइसले। रिचर्ड फाकुलले आउनेछन् अब फेरि पनि एकपटक टच पनि र ओ साइड नेटिङ हुन पुगेको छ यहाँ। रिचर्ड विल्सन एकपटक फेरि पनि आविष्कारलाई पन्छाउँदै अगाडि बढेका थिए फाकुनले। फिजिकलिटी त्यो पेस म्याच भइरहेको छैन त्यो आर्मीको राइट साइड एरियामा। हेरौँ आविष्कार पल्टिरहेका थिए, तर त्यसपछिको यो कटब्याक जुन प्रकारले आउटसाइड फुट दिएका थिए फाकुनले, रिचर्ड विल्सन साइड नेटिङ गर्न पुगे। रिचर्ड फाकुनले यहाँ रिचर्ड विल्सन फेरि पनि आइसकेका छन् पोजिसनमा। सुमित, एरिक, फेरि पनि सुमित, एरिक, रिचर्ड, तिनजनाको ट्रायो। सुमित श्रेष्ठ, नाइस प्ले। र त्यसपछिको त्यो बल विकेश आउनेछन् अगाडि। क्विक रिलिज उनीबाट पदमको लागि। कुशल, यहाँ पनि मिस्टेक हुन पुगेको छ, तर आफैले गए सुधार्दै आफ्नो गल्तीलाई कुशल देउबा। र सायद त्यो जुन टाइट एरियामा त्यो बल दिएका थिए पदमले, अगाडि लङ बल दिन चाहन्थे, या दिनु पर्थ्यो।
यहाँ पनि फेरि पनि दिनेश छन्। आर्मी पोजिसनमा त छ केही अन्तिम अन्तिम अवसरहरू यस फर्स्ट हाफमा। दिनेश, पदम, नवीन लामा छन् यहाँ। पदम कुमार तामाङ, यो क्रस, किरण कोही पनि छैन त्यहाँ, तर दिनेश छन् आइपुगेका छन्। कटब्याक गर्नुपर्ने आवश्यकता रहेको थियो। जिलेस्पी कार्की गरेका पनि छन् र त्यसपछिको विक्रमको सट रहेको थियो यो। त्रिभुवन आर्मीका विक्रम तामाङ डिफेन्डरले अटेम्प्ट गरे तर फ्रेममा पनि रहन सकेन। हेर्न सक्छौँ अफ टार्गेट सट भए पनि तर सट पनि गजबको पावरफुल रहेको थियो। बाहिरियो देव, नवीन, दिनेश, जिलेस्पी, राम्रो कन्ट्रोल। पदम छन् उनको अगाडि। जिलेस्पी कार्की आफ्नो लागि स्पेस त क्रिएट गरेका छन्। त्यसपछि यो पास रहेको थियो, मिसपास रहन पुग्यो, सृजनलाई सुम्पिन पुगे। रोहन, उत्कृष्ट बल, सृजन डिफेन्स पनि त्यति नै राम्रो विशालबाट, विशाल नेपाली र सृजनको एउटा खतरनाक रनलाई न्युट्रलाइज गर्न सफल भएका छन् उनले। त्यहाँ लडिरहेका छन् सृजन राज गौतम। हेर्न सक्छौँ दुईजना निकै नै ठुलो पेस जेनेरेट गरेका थिए र दुवैजनाले हेडरको भरपुर सदुपयोग गरे आफ्नो, पहिला अफेन्सिभली सृजनले, त्यसपछि डिफेन्सिभली विशाल नेपालीले। सृजनलाई उठाइँदैछ, उनको केही उपचार पनि हुनेछ त्यहाँ साइड लाइनमा। र यो गोल निकै पछाडि छुटिसकेका थिए आविष्कार, जब फाकुनलेको त्यो पेस रहेको थियो, कोही पनि रहेका थिएनन् च्यालेन्ज गर्ने खेलाडी। 1v1मा आए विकेश, तर पन्छाए उनलाई पनि। सुमित, मनोज, फाकुनले, विशालले अहिले पनि उनलाई कन्ट्रोल गरे, त्यसपछि पाउनेछन्। अब आविष्कार के गर्नेछन् यहाँ? फाकुनले आइसकेका थिए आज। फाकुनले र आविष्कारको बिचको त्यो युद्ध इन्टेन्स बन्दै गइरहेको छ अझै। मनोज, एरिक र यस प्रकार दर्शकवृन्द प्रज्वल छेत्रीले अन्त्य गरेका छन् फर्स्ट हाफको एक्सट्रिम एनर्जी ड्रिङ्क एन्फा नेसनल लिग 2082 अन्तर्गत म्याच नम्बर 53 आज चर्च बोइज युनाइटेडले सामना गर्दैछ त्रिभुवन आर्मी क्लबको। 1-0 को स्कोर रहेको छ। फाकुनले केवल 9 मिनटमा नै गोल गरेका थिए आज र अग्रतामा राखेका थिए चर्च बोइज युनाइटेडलाई।
आदरणीय दर्शकवृन्द, एक्सट्रिम एनर्जी ड्रिङ्क राष्ट्र लिग 2082 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा happy power church boys United र त्रिभुवन आर्मी फुटबल क्लब बीच रहिरहेको मध्यान्तरसम्मको खेलको नतिजा happy power church boys United 1 goal, Tribhuvan army football club 0 रहेको छ।
हेर्न सक्छौँ अहिलेसम्म यो जुन प्रकारको स्टार्ट रहेको छ, 44% पोजिसन चर्च बोइजले राख्यो, 56% आर्मीले। कर्नर्स आर्मीले दुई पटक लिएको छ, yellow cards भएको छैन, रेड कार्ड्स भएको छैन। सर्ट्स हेर्ने हो भने 11 short आर्मीले लिएको छ, मात्र 3 सर्ट चर्च बोइजको थियो, त्यसमा पनि on target short र एक गोल पनि थियो।
Ladies and gentlemen, the half-time score is Happy Power Church Boys United 1 goal, Tribhuvan Army Football Club 0.
11 सर्टमा 5 on target short, यद्यपि फिनिस छैन अहिलेसम्म आर्मीको। अफसाइडमा church boys एकपटक आयो, फाउल्स भने चर्च बोइजले 6 पटक गर्यो, एकपटक त्रिभुवन आर्मीले।
Thank you.
आर्मी पोजिसन र
Jersey number 18, Navayug Shrestha.
First हाफमा अभामी फाकुलेले जुन गोल गरेका थिए त्यो गोललाई बचाएर राखेको छ अहिलेसम्म चर्च बोइज युनाइटेडले पनि। सेकेन्ड हाफमा आर्मी केही परिवर्तन गरेको छ। दिनेश सेन्चनको स्थानमा नवयुग श्रेष्ठ आइसकेका छन्। नवीन लामा, जिलेस्पी छोडिदिएका छन् कर्नरको लागि र यो कर्नर सेकेन्ड हाफको सुरुमै प्राप्त गरेको छ आर्मीले। कुशल देउबा यो कर्नर डेलिभर गरेका छन् भने हेडर पनि रहेको थियो, निकै राम्रो सेभ ब्लक गरेका छन् र त्यसपछि अझै पनि क्रस बारमा रहेको छ र अन्तत विशाल नेपालीबाट यो इक्वलाइजर कर्नरमा गोल गर्न सफल भएको छ। बराबरी गोल त्रिभुवन आर्मी। सेन्टर ब्याकले आर्मीलाई बराबरी गोल दिएका छन्। यस नेसनल लिगमा यो विशालबाट विशाल गोल भएको छ। पदम भट्टराई जुन गोल लाइन बचाएका थिए सुरुवातमा, त्यसपछि अर्को एफर्ट क्रस बारमा लागेको थियो। हेर्न सक्छौँ हामी कुशल देउबा त्यो डिप भएको बल विक्रम र सुरुमा, त्यसपछि पनि विशालको हेडर रहेको थियो, नवयुग पनि रहेका थिए फलोअरमा। राम्रो गोल आर्मीबाट सेट पिसमा फर्किसकेको छ आर्मी। दीप कार्की लडिसकेका थिए। आर्मी सेकेन्ड हाफको सुरुमा नै बराबरी गोल पाएको छ। अब यो खेल पुनः बराबरीको स्तरमा। विशाल नेपाली सेट पिसमा सेन्टर ब्याक, राम्रो रियाक्सन उनीबाट। जिलेस्पी कुराकानी गरिरहेका छन् कप्तान अन्य खेलाडीहरूसँग। सेन्टर ब्याकहरूको राम्रो प्रेजेन्स रह्यो। निकै नै क्यास सिचुएसन भएको थियो चर्च बोइजको लागि।
Tribhuvan Army Football क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 18 का Navayug Shrestha.
Navyug Shrestha last touch रहेको थियो कन्फर्मेसन।
Goal for Tribhuvan Army Football Club scored by jersey number 18, Navayug Shrestha.
दर्शकवृन्द, Navyug श्रेष्ठको गोल हुनेछ यो। विशालको हेडर रहेको थियो पोस्टतर्फ। नवयुग श्रेष्ठले अन्तिममा फलोअनमा ब्याक अफ the net पुर्याएका थिए। 1-1 को बराबरीमा अब यो खेल। अब हामी फाकुलले, अब पनि आर्मी विक्रम नवयुग उनी आउने बित्तिकै परिवर्तन गरेका छन् यस खेलको रूपरेखा। नवयुग श्रेष्ठ, एरिकको च्यालेन्ज रहेको छ। सुमित गए, राम्रो जितेका छन् बल सुमित श्रेष्ठले। रोहन, मनोज फ्लिक रहेको थियो मिलनबाट, तर अपोजिसनका डिफेन्डरलाई भेटेका छन्। आविष्कार, एरिक, अब हामी फाकुलले राम्रो च्यालेन्ज रह्यो किरणबाट, त्यसपछि आविष्कारको पनि, तर अब हामी फाकुलले अझै पनि नियन्त्रणमा छन्। एरिक, सुमित, नवीन उनको ट्याकल रहेको थियो सुमितको अगेन्स्टमा। सन्तुष्ट छैन त्यहाँ त्यो च्यालेन्जबाट। पहेँलो कार्ड रमेश दङ्गललाई एसिस्टेन्ट कोच देखाएका छन् प्रज्वल छेत्रीले चर्च बोइजका एसिस्टेन्ट कोचलाई। अझै पनि त्यहाँ लगातार असन्तुष्टि जाहेर गर्दैछन् टिम अफिसियल्स प्रशिक्षक सुमन श्रेष्ठ लगायत अफिसियल्सहरू चर्च बोइज युनाइटेडका। जिलेस्पी, यहाँ पनि रिचर्ड विल्सन, एरिक राइट साइडमा सृजनसम्म पुगेनन् र फोर्थ अफिसियल प्रतीक अझै पनि बोलाइरहेका छन् प्रज्वल छेत्रीलाई र सायद त्यहाँ रमेश दङ्गल अझै आक्रोशित छन्, त्यस कारणले गर्दा रेड कार्ड हुनेछ प्रशिक्षकलाई, प्रशिक्षकलाई होइन सायद कोही अन्य टिम अफिसियललाई, तर पनि चर्च बोइज युनाइटेडका टिम अफिसियललाई येल्लो कार्ड, रेड कार्ड र यो गोल विशाल रहेका थियो। अन्तिममा पनि नभएको पुगे र टच लिए उनले पनि र लास्ट गोल लास्ट टच उनको रहेको थियो, त्यसकारण गोल पनि डिक्लेयर गरिएको छ नवयुग श्रेष्ठको नाममा। बराबरी गोल थियो त्यो। फाकुल्ले, सुमित, किरण, त्रिभुवन आर्मी पोजिसन राम्रो जितेका छन्, होल्ड गरेका छन् र थ्रु बल नवयुग श्रेष्ठ, नवयुगको सट रहेको छ तर निकै नै टाइट एङ्गलबाट टाढैबाट सट एटेम्प्ट गरे पोस्टको वाइडमा, तर नवयुग आउने बित्तिकै आर्मीको एनर्जी फरक स्तरमा देखिएको छ अहिले सेकेन्ड हाफमा हेर्न सक्छौँ। लगातार आइरहेका छन् नवयुग, त्यो थ्रेट बुन्दैछन् उनले, सट एटेम्प्ट गरिरहेका छन्। यहाँ छन् सृजन, उनको क्रस निकै नै टाढा, अति नै टाढा, त्यति राम्रो क्रस भएन यो। विकेश बल रिलिज गर्ने तयारीमा गोलकिपर नवयुग लिङ्कअपमा छन् निराजन, तर सुमित डिफेन्स गरे उनले। सृजन, सुमित, फकुनले, अब हामी फाकुनले साइड चेन्ज गरेका छन् सृजन राज गौतमको लागि। एरिक भन्दा अगाडि सेकेन्ड बल जितेका छन् यहाँ जिलेस्पी शङ्करकी, नियन्त्रण अत्यन्तै राम्रो रहेको छ उनको फुटो, फल गर्न पुगे एरिक। अहिलेसम्म उत्कृष्ट प्रदर्शन गरिरहेका छन् खेलाडी, लयमा छन् जिलेस्पी यस वर्ष नेसनल टिमका स्ट्राइकर पनि हुन्, फरवर्ड। सर्स्टिका नजिकै थिए कुशल पनि, फेरि पनि थ्रोइन हुनेछ चर्च बोइजको लागि। मनोज, सर्स्टिका लङ बलमा जानेछन्, सर्ट पास रोहन, मनोज, मिलन राई छन् यहाँ, तर किरणको राम्रो डिस्टर्बेन्स रहेको छ। प्ले अन दिएका छन् रेफ्रीले आर्मीको लागि, तर पदम भट्टराई राम्रो च्यालेन्ज, राम्रो बल जितेका छन् उनले। यहाँ पर्खिरहेका छन् फाकुनले आविष्कारलाई च्यालेन्ज अर्को एकपटक दबाब। अब हामी फाकुनले क्लोज टु the net, तर विकेश कुथु एक्टिभ र यहाँ भने फाउल गर्न पुगे सर्स्टिका।
हेर्न सक्छौँ नवयुग श्रेष्ठ बल जित्न गए। सुरुमा सस्टिका लडिसकेका थिए, त्यसपछि सायद केही आक्रोशित हुन पुगे अलिकति सस्टिका। इक्वलाइजर नवयुग श्रेष्ठको आएको थियो। प्रज्वल छेत्री सस्टिकालाई केही निर्देशन दिइरहेका छन्। अलिकति एग्रेसिभ बन्न पुगेका थिए उनी, त्यस कारणले गर्दा हुन सक्छ वार्निङ। प्रथम सुमित, अपामी हेरिक रोहन, राम्रो बल रहेको छ तर सट लिनुभन्दा अगाडि नै रिचर्डले क्लियर गरिदिएका छन् किरण सुनारले। एरिक सुमित, नवीन आए, बल पोजिसन आर्मीले जितेको छ यहाँ। नवयुग लाइन टु लाइन तर धेरै बाहिर छ यो बल जिलेस्पीको रेन्जभन्दा। मिलन राई यस नेसनल लिगमा 5 गोल गरिसकेका छन् चर्च बोइजका फरवर्डले। एरिक फाकुनले छन् यहाँ। अब हामी फाकुनले बल पास गरिरहेका छैनन्, अन्तत गरे सृजन राज गौतम फाकुनले पुगिसकेका छन् त्यो एरियामा। निकै नै राम्रो पेस छ उनीसँग। फाकुनले कन्ट्रोल पनि गरे तर अन्तिममा पनि डिफेन्डरले सही काम गरेका छन्। विशाल नेवाली लडिरहेका छन्। रिचर्ड मेडिकल टिमलाई बोलाइएको छ। फाकुनले हुन्, अब हामी फाकुनले लडिरहेका छन् त्यहाँ। आजका गोल स्कोरर खाताको उनैले खोलेका थिए चर्च बोइजको लागि। उनको मेडिकल ट्रिटमेन्ट केही बेर चल्नेछ त्यहाँ। अब पनि प्रतिस्पर्धाको स्तर बढेको छ। सेकेन्ड हाफ अत्यधिक इन्टेन्स बनिरहेको छ आर्मी र चर्च बोइजको खेल। आज मौसम पनि केही प्रतिकूल छ, हावा चलिरहेको छ इन्फा कम्प्लेक्समा, सायद वर्षा पनि हुन सक्छ। ठिक छन्, फाकुनले उठिसके र यहाँ एउटा सेट पिस सिनारियो छ। यो कर्नर जिलेस्पीले नियर पोस्टमा फर्स्ट टाइमले रोकेका छन्। आएको छ अर्को एकपटक बक्सभित्र, तर विकेश अलर्ट देखिएका थिए अनुभवी गोलकिपर र रिलिज पनि गरिसकेका थिए नभएको लागि। फरवर्ड लाइनमा सायद थोरै केही सर्ट नै रहन पुग्यो। जिलेस्पीको रन छ। मनोज डिफेन्सिभ ड्युटीमा। सस्टिका, सुमित, केस आउनेछन्, सजिलो टेक पनि रह्यो अनुभवी गोलकिपरको लागि। पदम कुशल, कुशल देउपा, विकेश सिधा बल सुम्पिन पुगे सृजनलाई। सष्टिका अत्यधिक हाइलाइन छ अहिलेसम्म चर्च बोइजको। विकेश फेरि पनि आउनेछन्, पोजिसन होल्ड गर्दै आर्मी। विक्रम, कुशल, एरिकलाई एरिकको बाधा पन्छाउन त चाहन्थे तर त्यसपछि मिसपास रोहन आइपुगेका थिए। फाकुनले सृजन क्रस गर्न सक्छन् उनले, कटब्याक पनि रहेको थियो तर फेरि पनि एकपटक डिफेन्डरहरूको उपस्थिति आर्मीको लागि। अब अर्को एउटा सेट पिस, सस्टिका अगाडि लम्किसकेका छन्, रिचर्ड पनि त्यहीँ छन् र हेर्न सक्छौँ। सृजन राज गौतम यो स्क्वायर गरेका थिए, अन्तिममा किरण आइपुगे अगाडि। यो कर्नर एरिकले प्रदान गर्नेछन्। एरिक मिस्टर चर्च बोइज युनाइटेडको लागि यो हेडर, कुनै पनि खेलाडीको कन्ट्याक्ट भएन त्यहाँ। रिचर्ड विल्सन, सुमित, रोहन कार्की, राम्रो थ्रु बल रहेको छ बामी फाकुनलेको लागि। फुटवर्क राम्रो देखाए, त्यसपछिको सर्ट पनि रहेको थियो ब्लक। अर्को क्रस बक्सभित्र यसपटक पनि डिप त भएको थियो तर आउट नम्बर्स थियो चर्च बोइज युनाइटेड। त्यसपछि टाढैबाट यो अटेम्प्ट एरिकको। प्रज्वल छेत्री आएका छन् फेरि पनि बेन्चतर्फ र पहेँलो कार्ड र डबल येल्लोमा रेड कार्ड, दुईवटा रेड कार्ड एउटा पहेँलो कार्ड चर्च बोइज युनाइटेडका अफिसियल्सलाई देखाइसकेका छन् र Ramesh Dangal red card assistant कोचलाई। म्याच रेफ्री प्रज्वल छेत्रीबाट फर्स्ट असिस्टेन्ट रेफ्री किशन कन्हैया यादवले त्यो इनिसिएसन लिएका थिए, सूचना दिएका थिए मेन रेफ्रीलाई। प्लेयर दिएको छ, फाउल छैन त्यहाँ भनिदिएका छन् रेफ्रीले, खुसी छैन एकपटक फेरि पनि चर्च बोइजको टिम अफिसियल्सहरू। आविष्कार गएका छन् अगाडि तर बल पनि गुमाउन पुगे। अब हामी छन् यहाँ 1v1 को सिनारियो हुन सक्छ तर विकेश राम्रो स्विप गरे, रोहन रहेका छन्, रोहन रहेका छन् अब सम्हाल्न स्थिति। निकै नै ठुलो वाद विवाद चलिरहेको छ त्यहाँ।
र फोर्थ अफिसियल प्रतीक घिमिरे छलफलमा छन् म्याच रेफ्री प्रज्वल छेत्रीसँग। उनी भने असन्तुष्ट देखिएका छन्। त्यहाँ निकै बेर वाद विवाद भएको छ टिम अफिसियलहरूसँग र अर्को पहेँलो कार्ड आउनेछ यहाँ। आज धेरै रेड कार्ड र पहेँलो कार्ड त चर्च बोइज युनाइटेडको बेन्चतर्फ देखाएका छन् प्रज्वल छेत्रीले। Coach, head coach, manager, team official सबै बुक भइसकेका छन् त्यहाँ। दुईवटा रेड कार्ड, दुईवटा येलो कार्ड चर्च बोइजको बेन्चलाई, भनौँ त्यो कोचिङ युनिटलाई देखाइएको छ। र अन्तत प्रज्वल छेत्री अब फर्केका छन् मैदानमा। फिफा रेफ्री त्रिभुवन आर्मी फेरि ट्रेल गरिरहेको छ यहाँ, 2-1 पछाडि परेको अवस्था रहेको छ। चर्च बोइजको राम्रो रियाक्सन, एरिक तारिफ गर्नुपर्छ आज अब आर्मी फाकुनलेको प्रदर्शनको। सृजन राज गौतम रोकिएका छन् पदमबाट, तर फाउल छ यो, फ्रिकिक प्राप्त गर्नेछ चर्च बोइज युनाइटेडले नै। अर्को फ्रिकिक आर्मी के डिफेन्स गर्न सक्नेछ यो सेट पिसलाई। चर्च बोइजको सेट पिस सधैँ नै निर्णायक रहन्छ। सस्टिका, रिचर्ड विल्सन, अबामी फाकुनले लगायतका सम्पूर्ण खेलाडीहरू बक्सभित्र छन्। एरिक के गर्नेछन्? आफै डाइरेक्ट पनि जान सक्छन् उनी, हेडरको लागि चान्स पनि बनाउन सक्छन्। Eric Bista set piece specialist, यो भने उनको स्ट्यान्डर्ड अनुसार होइन। के गरे एरिकले, यो कहाँ टार्गेट गर्दै थियो नि। रोमाञ्चक खेल्यो आर्मी र चर्च बोइजको दुई ए डिभिजन लिग जायन्ट्सहरूको बिचमा। र त्रिभुवन आर्मी आज त जसरी भए पनि जित्नै चाहन्थ्यो यो खेल। टप 5मा आउनुको लागि भइरहेको छ यो ब्याटल। अहिलेसम्म दुवै टिम छैटौँ सातौँ स्थानमा छन्। विकेश, आविष्कार, एरिक रिटेन्सन बलमा अत्यन्तै उत्कृष्ट। दीप रिल्याक्स गर्नेछन् केही समय। अब यहाँबाट यो जुन लिड रहेको छ यसलाई पनि बचाउनु पर्नेछ चर्च बोइज युनाइटेडले। जति सक्दो बल पोजिसन राख्न चाहनेछ यो टिम। नवीन के चाँडोभन्दा चाँडो रिलिज गर्नेछन् उनले। जिलेस्पी पर्खिरहेका छन्, मनोज छन् उनको अगाडि। जिलेस्पी जङ्कार्की अझै डिपसम्म लैजाने कोसिस गर्दै अन्तिममा भने जे चाहन्थे त्यो हासिल गरेका छन्। सेट पिस कर्नरको रूपमा जिलेस्पीले आर्मीलाई अर्को एउटा सेट पिसमा नै गोल गरेको थियो। अर्को सेट पिसमा इक्वलाइजरको आवश्यकता छ, के फर्किन सक्छ? यस अगाडिको सेट पिसलाई त सेकेन्ड हाफको सुरुमै कन्भर्ट गरेको थियो गोलमा। नभएकले गोल गरेका थिए, विशाल उत्कृष्ट हेडर थियो। कुशल यसपटक पनि डिफेन्स गरेका छन्। नवीन लिनेछन् लङ रेन्जर, तर त्योभन्दा अगाडि फाकुनले आइसकेका छन्। ह्यान्डबल पनि भएको छ यहाँ विक्रमको, विक्रम तामाङ आर्मीका सेन्टर ब्याक, जर्सी नम्बर 5 र सम्हालिने मौका पायो चर्च बोइजले। अब फ्री किक पाएको छ र हेर्न सक्छौँ जुन गोल रहेको थियो अब्बामी फाकुनले जसरी गएका थिए अगाडि, विकेशले उनलाई त रोके स्विप गरेर, तर त्यसपछि त्यो रिबाउन्ड गयो रोहनसम्म। रिचर्ड विल्सन नेमारको उपनामले परिचित छन् चर्च बोइजको क्याम्पमा। अर्का मेसी नेमार सबै यहीँ छन्। आर्मी गोलको खाँचो छ। ब्याकेटर रह्यो नवयुग श्रेष्ठबाट। निराजन धामी फ्री स्पेसबाट अगाडि बढिसकेका छन्। सुमित गयो उनलाई पछ्याउँदै। निकै नै उत्कृष्ट डिफेन्स सुमित श्रेष्ठबाट। What a challenge, शानदार। दुई अन्डर 20 लेभलबाट आएका खेलाडीहरू अहिले कमसेकम सीमा देखिन्थे, तर सुमितले पनि रोके निराजनको पेसलाई। राम्रो ट्र्याक ब्याक गरे उनले। कर्नर पनि छ आर्मीको लागि अर्को सेट पिस। नवीन लामा सर्ट कर्नरबाट कुशल, नवीन, त्यसपछि नवयुग। नवीन लामालाई चान्स हुन सक्थ्यो तर रोहन कार्की स्टिल गरेका छन् बल। रिचर्ड विल्सन यहाँ पनि आविष्कारले रोक्न सकेनन्। त्यसपछि टाढैबाट मनोज, मिलन राई। मिलन समय लिनु पर्थ्यो उनले। विशाल नेपाली, विक्रम तामाङ, कुशल देउबा। समय बित्दैछ, आर्मी हतार गर्नुपर्नेछ उनीहरूले, अब अलिकति अर्जेन्सी चाहिएको छ। पदम भट्टराई क्लियर गर्दै चर्च बोइजकै बल हो यो। फ्री किकको रूपमा पदम भट्टराई आउनेछन्। रिचर्डभन्दा निकै नै पछाडि लाइन टु लाइन जाने प्रयास थियो यो पदमको। आर्मीलाई पोजेसन छ अब। विकेश, निराजन भन्दा अगाडि पदम, एरिक जिलेस्पी आउट नम्बर्स भएको थियो। मिडफिल्डमा आर्मी, रोहन आविष्कार छन् यहाँ रिचर्डलाई रोक्नको लागि र सिल गरेका छन्। केवल हुनेछ त्यो गोल किक। विक्रम, तर मिलन राई पुरा जोसमा छन्। One of the top scorer हुन् चर्च बोइजका स्ट्राइकर, 5 गोल छ उनीसँग। अब हामी फाकुले 6 गोल गरिसके। पदम कुमार तामाङ, यो बल निकै नै बाहिर छ, कठिनै थियो नवीन लामाको लागि। आर्मी अलिकति हतार त छ, हतार गर्नुपर्ने पनि छ, तर अलिकति सुझबुझको साथमा बल गुमाउनु हुँदैन यहाँ। लडिरहेका छन् अब हामी फाकुलले। आज यस एकभन्दा अगाडि पनि उनको मेडिकल भइसकेको छ, इन्जुरी कन्सर्न रहेको छ उनलाई। यसपटक त अझ पीडामा देखेका छन् उनी। उत्कृष्ट प्रदर्शन आजको यस खेलमा अहिलेसम्म उनको नै प्रदर्शन निर्णायक छ चर्च बोइजको यो लिडमा। मेडिकल टिमलाई तत्काल बोलाइएको छ।
कारण जिलेस्पी बारम्बार भनिरहेका छन् कि बाहिर लगेर उपचार गर्नुहोस् भनेर, किनकि हतार छ आर्मीलाई, बराबरी गोल चाहिएको छ। समय अब त्यति धेरै छैन। जज प्रिन्स कार्की आउन सक्छन् मैदानमा र जज प्रिन्स कार्कीसँगै दिशान्त राई पनि बेन्चबाट प्रवेश गर्न सक्छन्। र पहिलो गोल रहेको थियो फाकुन्लेबाट। आज सेलिब्रेसन देखेका थियौँ एन्फा कम्प्लेक्समा उनको। र त्यसपछि यहाँबाट गए, त्यो स्विप त गरे, तर त्यो रिबाउन्ड रोहनसम्म आइपुग्यो, उनी फ्री रहेका थिए र त्यसपछि उनले गोल गरिदिए। अझ अब हामी फाकुन्लेको यो इन्भल्भमेन्ट हेर्न सक्छौँ, उनको उत्कृष्ट प्रदर्शन, शानदार।
त्रिभुवन आर्मी फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
नवीन लामा जज प्रिन्स कार्कीबाट रिप्लेस भएका छन् र त्यसपछि पदम कुमार तामाङलाई दिशान्त राईले रिप्लेस गरेका छन्।
जर्सी नम्बर 13 पदम कुमार तामाङको स्थानमा जर्सी नम्बर 10 जर्ज फ्रेन्स कार्की मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 11 नवीन लामाको स्थानमा जर्सी नम्बर 12 दिशान्त राई मैदान प्रवेश गर्नुभएको छ।
आर्मी केही फ्रेस लेग्स पठाएको छ मैदानमा। अनुभव जससँग राम्रो छ, एक्सपिरियन्स छन् दिशान्त, एकदमै क्विक छन्।
Double substitution for Tribhuvan Army Football Club. Jersey number 13, Padam Kumar Tamang replaced by jersey number 10, George Prince Karki. And jersey number 11, Naveen Lama replaced by jersey number 12, Dishanta Rai.
Vishal army बिल्डअपमा दिशान्त, जिलेस्पी, निराजन, बिचमा छन् कुशल, कुशल देउपा यो सर्ट लिएका छन्, तर दिपको लागि अलिकति मात्रै केही मेहनत गर्नु पर्यो त्यहाँ। निकै हाई एन्ड लङ, त्यसले फाइदा पनि दिएको छ। फाकुनले पनि यही छन् र दिशान्त, फाकुनले त अझै पनि पुगेर बल जिती पनि सके। क्या खेलाडी छन्। अब हामी फाकुनले नो डाउट अहिलेसम्म प्लेयर अफ the म्याचको प्रमुख दावेदार उनी नै हुन् पिचमा। रिचर्ड विल्सन तेस्रो गोलको खोजीमा छ जज बोइज। त्यहाँ Sumit Shrestha, twist and turn, control पनि गजब। एरिक पदम, राम्रो सेन्टर ब्याक। रोहन के अलिकति टाढा गइसकेको थियो, फर्स्ट टच हेपिरहन पुगेको थियो अलिकति थोरै। अब हामी फाकुन ल्याएका छन् पदम भट्टराई, रोहन कार्की, अर्को एउटा मुभ सृजन राज गौतम, यो क्रस पनि रहेको छ, हेडरको लागि अपर्च्युनिटी हुन सक्थ्यो। रिचर्ड विल्सनलाई डिफेन्ड गरेका छन् आविष्कारले। अहिले लगातार दबाब बनाइरहेको छ चर्च बोइज युनाइटेड आर्मीलाई पुरा प्रेसरमा राखेको छ। गोलको खाँचो छ आर्मीलाई, तर चर्च बोइज भने अझै नजिक देखिन्छ तेस्रो गोलको। यो वान गोलको डेफिसिट जुन रहेको छ, यो कन्टेन्सनलाई चाँडोभन्दा चाँडो अझै गोल गरेर फराकिलो बनाउन चाहन्छ चर्च बोइज र रिल्याक्स रहन चाहन्छ अन्तिमका केही क्षणहरूमा। फ्रिकिक हुनेछ चर्च बोइज युनाइटेडलाई नै। सस्टिका, विल्सन भर्सेस आविष्कार। रिचर्ड विल्सन पास गरिसकेका छन् त्यो च्यालेन्जलाई, डिपसम्म पुगेका थिए बाइलाइन एरियामा र कर्नर राकतर्फ इसारा गरेका छन् प्रज्वल छेत्रीले र रहनेछ कर्नर चर्च बोइज युनाइटेडको। रिचर्ड विल्सनको त्यो पर्सिस्टेन्सीले काम गरेको छ। हेरौँ, आविष्कारलाई पन्छाएका थिए उनले र त्यसपछि बाइलाइनमा पुगेका थिए। ट्र्याक ब्याक गर्दै आविष्कार पनि कर्नर भने कन्सिड गर्न पुगे। रोहन छन् डेलिभरीको लागि लेफ्ट ह्यान्ड साइड कर्नर राकमा। यसपटकको कर्नर रहेको छ, डिप हेडर बचाएका छन् यहाँ। जस प्रिन्स कार्कीले गोल लाइनबाट क्लियर गरेका छन् बललाई। निकै नै राम्रो हेडर रहेको थियो रिचर्ड विल्सनबाट। छ्या कर्नर थियो यो रोहनको। अर्को एकपटक अब एरिक्सन नजिकै, एरिक फर्स्ट टाइम सट पनि अटेम्प्ट गरेका छन्। अझै पनि तैनाती छ। अब हामी पनि क्रस बिहाइन्ड the post यसपटक विकेश सृजन इन्टरसेप्ट गरेका छन्। त्यसपछि मिलनले पनि योगदान दिए, सिधा एन्फाको होस्टेलमा पुर्याइदिए बल। यो रहेको थियो कर्नर जहाँ टिप ब्याक हेडर रहेको थियो, तर त्यहाँ जिलेस्पी क्या कम्पोजर देखाए अनुभवी खेलाडीले। What a reaction. अझै पछाडि पर्न सक्थ्यो आर्मी। किरण जिलेस्पी, यो मौकालाई त आर्मी सदुपयोग गर्न चाहनेछ। जिलेस्पी कार्की र चान्स रहेको छ। अफ साइडमा छ निराजन, राम्रो कन्ट्रोल, चेस्ट ट्र्याप, त्यसपछिको सट गजबको थियो यो मुभ आर्मीबाट। जिलेस्पीको त्यो हेडर, जिलेस्पीको त्यो क्रस, जसको हेडर, निकै नै राम्रो कम्बिनेसन दाजुभाइको। र निराजन पर्खेर बसिरहेका थिए त्यो मौकालाई। केही परिवर्तन जज बोइज युनाइटेडले पनि गर्नेछ। अब मनिष कुमार जर्खा मैदान प्रवेश गर्ने तयारीमा छन्। कसको स्थानमा जानेछन् हेर्न लायक रहनेछ। उनको पोजिसन जुन छ सायद फाकुनलेलाई नै खेल्नेछन्। यदि विङमा चेन्ज गर्छ भने फाकुनले नै हुनुपर्नेछ त्यो चेन्ज हुने खेलाडी। अब हामी कि मनिष जर्खाको पोजिसन पनि विङ नै रहेको छ। हेर्नेछौँ हामी के रहनेछ। इन्ट्रेस्टिङ त चेन्ज हुनेछ यो। विङ फरवर्ड खेल्ने गर्छन् उनी। कुशल यो थ्रु बलमा नवयुग श्रेष्ठ इक्वलाइजरको लागि चान्स क्रस गरेका छन्। निरज उत्कृष्ट डिफेन्स रेस्क्यु गरेका छन् आफ्नो टिमलाई मनोज राईले। शानदार डिफेन्स यो, पुरा पुरा थ्रेटलाई जोगाइदिए उनले। What a moment. Nirajan बराबरी गोलको लागि अत्यन्तै नजिक आइसकेका थिए। त्यो थ्रु बलमा राम्रो पास रहेको थियो, सेल्फिस देखेका थिए नवयुग, तर त्यो सट लिनै लागेका थिए। मनोजले पनि ट्याकल गरे। What a challenge, उत्कृष्ट, जति तारिफ गरे पनि कम। यो कुनै स्ट्राइकरले गरेको गोलभन्दा कम छैन। यो मोमेन्ट हेरौँ मनोजको, निकै नै शानदार योगदान रह्यो उनका पार्टनरहरूबाट पनि। त्यसपछि निकै नै पीडामा देखेका थिए, उनको खुट्टा पुरै ट्विस्ट हुन पुगेको थियो उनको बडीमा। स्ट्रेचर बोलाइँदैछ अर्का एकजना खेलाडी पनि यहाँ। अब हामी फाकुनले पनि लडिरहेका छन्। यहाँ पनि फाकुनले देखिरहेका छौँ, स्ट्रेचर फाकुनलेलाई लगिँदैछ। तर मनोज राई क्या छेड रहेको थियो यो ठुलो ठुलो निर्णायक डिफेन्सिभ ड्युटी। दिप कार्की भनिरहेका छन् कि त्यहाँ लडाइएको उनलाई भनेर, तर मनोज किसन कन्हैया यादव फर्स्ट रेफ्री उनलाई एक्सप्लेन गरिरहेका छन् त्यो सम्पूर्ण गतिविधि। तर आर्मी बराबरी गोलको लागि अत्यन्तै नजिक रहेको थियो। अब आर्मी फाकुनले आज यो स्विप गरेर बचाए विकेशले, तर सिधा गयो रिबाउन्डमा रोहनसम्म र रोहनले पनि म्यान बिट गरे, लफ्ट गरिदिएका थिए। लफ्टेड त्यो अटेम्प्ट उनको लिफ्ट गर्दै थियो। एकजना मात्र डिफेन्डर उनको अगाडि विशाल थिए।
अफ्रिका जज युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
कम्पोज फिनिसिङ र यहाँबाट नै अग्रता बनाएको थियो। फेरि पनि 2-1 को चर्च बोइसले।
जर्सी नम्बर 7 फकुन्ले अगयोमीको स्थानमा जर्सी नम्बर 19 मनिष कुमार जर्का मैदान प्रवेश गर्नुभएको छ।
र अब हामीलाई चेन्ज गरिएको छ। अब हामी फाकुनलेको स्थानमा मनिष सरका गइसकेका छन् मैदानमा।
Substitution for Africa Church Boys United. Jersey number 7, Fakunle Abayomi replaced by jersey number 19, Manish Kumar Jarka.
Manoj Rai rescue गरेका छन् उनले आफ्नो टिमलाई। सुमितको पनि राम्रो योगदान रह्यो त्यहाँ, तर बचाएका छन् आफ्नो टिमलाई। अझै पनि त्यो 3 अङ्क सुनिश्चित नै गरेका छन् डिफेन्डरले।
यदि त्यहाँ निराजनले फिनिस गर्न सक्थे भने अन्तिममा खोज्ने थियो त्यो 2 अङ्क। जज बोइसबाट आर्मी। पदम यहाँ पनि एरिक रिचर्ड विल्सनको रनलाई हेरेका छन् उनले। विल्सनको पछाडि दुईजना डिफेन्डर विक्रम र आविष्कार। रिचर्ड गएका छन् डिपसम्म। एकपटक फेरि पनि बाइलाइनमा बिट गर्न चाहन्थे तर यसपटक यो पास रहेको छ उनको एरिकको लागि। एरिक सुमित नियर पोस्टमा मिलनको चान्स डिनाइ गरेको छ यो कर्नरमा।
Tribhuvan Army Football क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 7 गिलेस्पी जङकार्कीको स्थानमा जर्सी नम्बर 17 नरेश कुमार खत्री मैदान प्रवेश गर्नुभएको छ।
जिलेस्पी कार्कीलाई चेन्ज गरिएको छ। नरेश कुमार खत्री गएका छन् मैदानमा
साथै जर्सी नम्बर 27 किरण सुनारको स्थानमा जर्सी नम्बर 21 अनुभव पुरी मैदान प्रवेश गर्नुभएको छ।
र किरण सुनारलाई रिप्लेस गरेका छन् अनुभव पुरीले। त्रिभुवन आर्मी बराबरी गोलको लागि खोजी गरिरहेको छ।
Double substitution for Tribhuvan Army Football Club.
केही समय बाँकी छ regular टाइममा, अझै पनि मौका त छ।
Jersey number 7, Gillespie Jangkarki replaced by jersey number 17, Naresh Kumar Khatri. And jersey number 27, Kiran Sunar replaced by jersey number 21.
थ्रोइनको लागि जज तयार छन् पनि हेर्न सक्छौँ समर्थकहरूको उपस्थिति अझै पनि। निराश टिकाको उत्कृष्ट डिफेन्स थियो। निराजन धामी बारम्बार खतरा बन्दैछन्। जज अर्को एकपटक फेरि पनि सहज टिकाको डिफेन्सिभ हेडा, यसपटक फेरि पनि कर्नर प्राप्त गर्नेछ आर्मीले, तर ख्यासले डिफेन्स गरेको छ जज भाइ अन्तिम अन्तिममा बारम्बारका मौकाहरू बचाइरहेको छ यो टिमले। कर्नर जस प्रिन्स कार्की क्याप्टेनबाट निकै नै बाहिर, त्यहाँ विक्रम अगाडि पदम रहेका थिए। रिचर्ड विल्सन अनुभव छ नयाँ युवा खेलाडी अनुभव पुरी आर्मीको एकाडेमीका खेलाडी हुन्। यो फ्रिकिक आर्मीको लागि, तर हेर्न सक्छौँ फेरि लिनुपर्नेछ, रिटेक गर्नेछ र यहाँ चितलाङका टिम अफिसियल्स देखिरहेका छौँ। प्रज्वल प्रताप छेत्री, दीपक दमासी, कुशल। यो फ्रिकिकमा आर्मीको लागि दीप कार्की पनि तयार थिए यसको लागि, रोकेका छन् गोलकिपरले। र अब फेरि अर्को कर्नर आर्मीलाई लगातारका अवसरहरू सेट पिसमा। जस प्रिन्स कार्की अर्को एकपटक तयार छन् उनी। कुशलको यो फ्रिकिक रहेको थियो जहाँ राम्रो हेडर थियो। अझै पनि चान्स त रहनेछ आर्मीको लागि। निराजन त्यहीँ छन् तर रेस्क्यु गर्न सफल। अनुभव छन् यहाँ, दिशान्त रहेका थिए। जजलाई दिएका छन् बल।
8 मिनटको समय थप गरिएको छ।
8 मिनट छ अझै, 8 मिनटको समय दिएको छ।
The time 4 minutes.
फल छैन। आविष्कार पुनः एकपटक रिभिल हुनेछ आर्मीको लागि अट्याक। विक्रम यहाँ पनि राम्रो पेस नरेश कुमारसँग छ, क्रस तर त्यति राम्रो हुन सकेन।
र सायद मनोज आज जुन हिसाबको त्यो ट्याकल रहेको थियो डिफेन्समा निराजन विरुद्ध, त्यसले गर्दा समस्यामा छन्, कन्टिन्यू गर्न सक्ने छैनन्। स्ट्रेचर बोलाइएको छ। र यो रहेको थियो जुन फ्री किकको कुरा गर्दै थियौँ हामी, राम्रो हेडर त थियो, ब्याक हेडर र दिप कार्कीले पनि नियर पोस्टमा बटम कर्नरलाई सुरक्षित राखे। राम्रो सेभ। 8 मिनट दिएको छ। अभिषेक वाइबलामा मैदान प्रवेश गर्ने तयारी गरिरहेका छन्। मनोज राईको स्थानमा अभिषेक खेल्नेछन्। अब मनोजले पनि आज उत्कृष्ट काम गरिसके आफ्नो टिमको लागि।
OP Power Church Boys युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 30 मनोज राईको स्थानमा जर्सी नम्बर 2 अभिषेक लामा मैदान प्रवेश गर्नुभएको छ।
दिप कार्की
Substitution for OP Power Church Boys United, Jersey number 30 Manoj Rai replaced by jersey number 4 Abhishek Lama.
थपिएको 8 मिनटमा केही समय बितिसकेको छ। army बराबरी गोलको लागि अझै प्रयासरत। Eric, Rohan, सृजन, रोहन, अभिषेक, निराजन अझै पनि बल त छ, लाइभ छ। अन्तिममा दिशान्त, जज, त्यहाँ पनि दिशान्त बल गुमाउन पुगेको छ आर्मीले, यहाँ खतरा हुन सक्छ। एरिकको थ्रु बल इन्टरसेप्ट गरेका छन् विक्रम तामाङले। यहाँ फाउल नरेशको, नरेश खत्री लडाउन पुगे सुमितलाई। र फेरि पनि अर्को एकपटक आर्मी। दिशान्त, परिवर्तन चर्च बोइज युनाइटेडको लागि। अब मिलन राई उनी रेस्ट गर्नेछन्, उनको स्थान लिन तयार छन् दिपेश गुरुङ। र दिपेश मैदान प्रवेश गरेका छन् मिलन राईको स्थानमा।
OP Power Church Boys युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 12 मिलन राईको स्थानमा जर्सी नम्बर 5 दिपेश गुरुङ मैदान प्रवेश गर्नुभएको छ। Substitution for OP Power Church Boys United, Jersey number 12 Milan Rai replaced by jersey number 5 Dipesh Gurung.
रोहनको free kick र यहाँ पनि विकेशले धेरै मेहनत गर्नु पर्यो, किनकि जुन प्रकारको पोजिसनबाट त्यो किक लिएका थिए मनिष कुमार जर्काले, नेटतर्फ गइरहेको थियो विकेश। अन्तिममा पनि जम्प लिँदै राम्रो सुरक्षित राखेका छन् पोस्ट।
अरिक, दिपेश, रोहन, दिपेश गुरुङ फ्रेस लेग होल्ड गर्ने जिम्मेवारी छ उनलाई र आरामसँग होल्ड पनि गरिरहेका छन्। अब बाँकी समय चर्च बोइसले यसरी नै बिताउन चाहन्छ। सुमित, बस चर्च बोइज आफ्नो ड्युटी त पुरा गरिरहेको छ र अब भने आर्मीको लागि केही अन्तिम अन्तिमको यो मौका हुन सक्छ। विकेश कुथु, तर मिडफिल्डमा फेरि पनि रोहन आइपुगे फर्स्ट बलमा। आर्मी पोजिसन रिगेन गर्न पाइरहेको छैन। अभिषेक, रिचर्ड विल्सन, सुरक्षित छ चर्च बोइज, पोजिसन मेन्टेन गरिरहेको छ अहिलेसम्म। समय बाँकी छैन। त्रिभुवन आर्मी चाँडोभन्दा चाँडो त्यो बल थ्रो इनको लागि दिन चाहन्थे जज प्रिन्स कार्की अपोनेन्टलाई। अब भने आर्मी बल प्राप्त गरेको छ, के बिल्डअप गर्न सक्छ एउटा अट्याक, अन्तिम अन्तिमको अवसर। तर सस्टिका अब यहाँबाट निस्किनुपर्नेछ आर्मीले चाँडोभन्दा चाँडो, समय छैन। विक्रम तामाङ पास दिएका छन् नरेशलाई। विक्रम फ्रन्ट लाइनमा गएका छन्, नवेक श्रेष्ठ रहेका थिए त्यहाँ, तर फेरि पनि पोजिसन राख्न सफल दिपेश। चर्च बोइजको लागि क्लियरेन्स थियो पदमबाट, तर रिचर्ड विल्सन अफसाइडमा छन्, उनी अफसाइड फ्ल्याग हेर्दै पनि थिए। विकेश समय व्यतीत गर्न चाहँदैनन्। दिशान्त अब लेफ्ट साइडबाट जज प्रिन्स पर्खिरहेका छन्, तर मिडफिल्डमा आइपुगे सेन्टर सर्कलमा कुशल देउवा। कुशल राइट ह्यान्ड साइडमा आविष्कार, आविष्कार नरेश, विक्रम तामाङको क्रस, नवयुगभन्दा पछाडि जसभन्दा अगाडि त्यहाँ सृजन पनि छन्, उनले क्लियर गरिदिए। अब रिचर्ड विल्सन विशाललाई च्यालेन्ज त दिनेछन् यहाँ विदेशी खेलाडी र फाउल गर्नु पुग्यो। अन्तत आर्मीलाई फ्री किक छ, अन्तिम अन्तिम मौका अझै रहनेछ। कुशल, सबै छैन अब आर्मी इमर्जेन्सी फरवर्ड लाइनमा यो अराइभल उनीहरूको, निराजन छन् त्यहाँ, अनुभव पनि। बल फेरि गुमाएको छ आर्मीले, हतार धेरै नै मिस्टेक भइरहेको छ त्यो हतारमा। दिपेश, विशाल छन् यहाँ, विक्रम प्रेस गरिरहेका छन् अझै पनि रिचर्डले। आर्मीको लागि केही सम्भावना अझै पनि। आविष्कार, तर बल भने गुमेको छ। अब यहाँबाट गाह्रो छ र अन्तत full time whistle match referee Prajwal छेत्रीबाट एउटा रोमाञ्चक खेलको अन्त्य भएको छ।
धन्यवाद Extreme Energy Drink राष्ट्र league 2082 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा भर्खरै सम्पन्न हकीका युनाइटेड र त्रिभुवन आर्मी फुटबल क्लब बीच भएको खेलको नतिजा हकीकार चर्च युनाइटेडले त्रिभुवन आर्मी फुटबल क्लबलाई 1 गोलका गरेका विरुद्धले पराजित गरेको छ।
Extreme Energy Drink National League 2082मा म्याच नम्बर 53 चर्च बोइज युनाइटेड र त्रिभुवन आर्मी फुटबल क्लबको बीचमा सम्पन्न भएको छ। रोहन कार्कीले गरेका थिए त्यो विजय गोल। त्यस अगाडि अपायामी फाकुनले 9 मिनटमा गोल गरे। नवेक श्रेष्ठको बराबरी गोल आएको थियो सेकेन्ड हाफको सुरुवातमै, तर त्यसपछि रोहन कार्कीको त्यो गोल जुन रह्यो त्यो नै निर्णायक बनेको छ र 2-1ले पराजित गर्यो। 3 अङ्क हासिल गरेको छ चर्च बोइज युनाइटेडले विभागीय टिममाथि यो जित।
आगामी यसैबीच एक्सट्रिम एनर्जी ड्रिङ्क राष्ट्र लिग 2082 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा आज ठिक 4 बजे नै 2 बजेपछि।
शानदार खेल, उत्कृष्ट खेल हेर्न सक्छौँ। फुल टाइम स्ट्याट्समा 48 के थियो?
अब सुरुमा त जित्ने नै हुन्छ, प्लस विभागीय टोली जहिले फिट नै हुन्छ।
अब सेकेन्ड हाफमा हामीले कन्सिड गऱ्यौँ गोल। त्यसपछि अझ हामी चाहिँ प्रेसमा जाने, सकेसम्म छिटो गोल हान्ने टार्गेट थियो, पोसिबल भयो। त्यसपछि डिफेन्डिङ सजिलो भयो हामीलाई।
अब मिडफिल्डमा हेर्ने हो भने तपाईँको एरिकको एउटा पार्टनरसिप छ, अहिलेसम्म कसरी एकअर्कालाई बुझ्दै हुनुहुन्छ, मिडफिल्डलाई कसरी बुझ्दै हुनुहुन्छ चर्च बोइजको?
अब दाइसँग नेसनल टिममा पनि खेल्दै आएर होला, सजिलो हुन्छ खेल्नलाई। अझ हाम्रो दिपेश अझै इन्जुर्ड थियो, दिपेश भएको झन् सजिलो हुन्थ्यो। जस पछि आएर नेमारले विङ्गर खेल्न लाग्दाखेरि पनि बिचमा आएर एकदम राम्रो सपोर्टिभ गर्यो, त्यही ठुलो कुरा हो।
नेमार हाम्रो रिचर्ड विल्सन, नेमार भन्नुहुन्छ चर्च बोइज युनाइटेड खेलाडीहरू। र रोहन, के छ अहिलेको अवस्था, के छ, फिट एन्ड फाइन, कतिको आफू कस्तो रिदममा छु जस्तो लाग्छ?
ठिकै छ, अझै काम गर्नुपर्छ, अब योभन्दा अझै गर्नुपर्छ, राम्रो राम्रो टिमसँग अझै बाँकी छ, म लगायत टिमले पनि गर्नुपर्छ। जस सबैजना अहिले पोजिटिभ नै छ, गरिरहेछ।
हस्, धेरै धेरै बधाई छ, गुड लक आगामी दिनको लागि, कङ्ग्रेचुलेसन्स। हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ player of the match Rohan कार्कीसँग। Church boys युनाइटेडले यो खेललाई जितिसकेको छ। रोहन कार्कीले विनिङ गोल गर्नुभएको थियो, एक गोल अब हामी फाकुनले गरेका थिए र आर्मीको तर्फबाट नवीन श्रेष्ठको इक्वलाइजर आएको थियो, तर आर्मीलाई पर्याप्त भने रहन सकेन। त्यो विजय गोल रोहनबाट आयो र त्यही 2-1 को अन्तरलाई नै अन्तिमसम्म लिएर गयो र जित पनि हासिल गरेको छ र 3 अङ्क पनि प्राप्त गरेको छ। यसपछि पनि अर्को खेलको लागि हामी तयार हुनेछौँ। हामी जानेछौँ एमएसएम भिडियोको लाइभमा यो ब्रेकमा र आजको यो म्याच नम्बर 53 पनि सम्पन्न भएको छ र जितेको छ यस खेललाई चर्च बोइज युनाइटेड 2, आर्मी 1। यो रहेको थियो पोस्ट म्याच।